जय मसीह तथा शुभ प्रभात। नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक बिहानी उपासनामा तपाईहरू सबैलाई स्वागत छ। आजको उपासनाको विषय रहेको छ ख्रीष्टमा रहनु, जुन हामी यूहन्ना 15:4 पाउँछौँ। यहाँ यसो लेखिएको छ, ममा रहो र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। यस पदमा येशूले आफ्ना चेलाहरूसँग दाखको बोट र हाँगाहरूको उदाहरणद्वारा विश्वासी जीवनको बारेमा गहिरो शिक्षा दिनुभएको छ। हाँगामा आफ्नै जीवन हुँदैन, यसको शक्ति, पोषण र फलदायित्व सबै बोटसँगको सम्बन्धबाट आउँछ। यदि हाँगा दाखको बोटबाट अलग गरियो भने केही समय जीवित जस्तो देखिए पनि बिस्तारै सुक्दै जान्छ र मर्छ। येशूले भन्नुहुन्छ, ममा रहो। यहाँ रहनु भन्नाले उहाँसँग हुनु, जोडिनु, उहाँमै आफ्नो जीवन जिउनु हो। क्रिस्चियन जीवन केवल केही सत्यतामा विश्वास गर्नु वा धार्मिक कामहरू गर्नु मात्र होइन, यो ख्रीष्टसँगको जीवित सम्बन्ध हो। जस्तै हाँगाले फल फलाउन सङ्घर्ष गर्दैन, तर केवल दाखको बोटसँग जोडिएर रहन्छ। त्यसरी नै हामीलाई पनि पहिलो कुरा ख्रीष्टमा बस्न बोलाइएको छ। फल फलाउनु हाम्रो प्रयासको परिणाम होइन, यो त सम्बन्धको परिणाम हो। धेरै पटक हामी आफ्नै बल, योजना र क्षमतामा भर परेर क्रिस्चियन जीवन जिउन खोज्दछौँ, तर येशूले स्पष्ट रूपमा भन्नुहुन्छ, म बिना तिमीहरूले केही पनि गर्न सक्दैनौ। उहाँले थोरै गर्न सक्छौ भन्नुभएको छैन, तर उहाँले भन्नुहुन्छ, तिमीहरूले केही पनि गर्न सक्दैनौ। साँचो आत्मिक जीवन भनेको प्रेम, धैर्य, विश्वासयोग्यता, पवित्रता सबै ख्रीष्टसँगको घनिष्ठ सम्बन्धबाट मात्र बगेर आउँदछ। ख्रीष्टमा रहनु भनेको दैनिक उहाँमा निर्भरता हुनु हो। यसको अर्थ उहाँको वचन सुन्नु, प्रार्थनामा रहिरहनु, कमजोरीमा उहाँमाथि भरोसा गर्नु र आफ्नो इच्छा उहाँको इच्छामा समर्पण गर्नु हो। यसले ख्रीष्टलाई पनि हामीभित्र बस्न अनुमति दिँदछ। हाम्रो सोच, मनोभाव र कामलाई रूपान्तरण यसले गर्दछ। जब ख्रीष्ट हामीभित्र जीवित हुनुहुन्छ, उहाँको जीवन हामी मार्फत स्वाभाविक रूपमा फल दिँदछ। यो भक्ति वा उपासनाले हामीलाई आफ्नो सम्बन्ध जाँच्न चुनौती दिँदछ। के हामी परमेश्वरका लागि व्यस्त त छौँ, तर परमेश्वरबाट टाढा छौँ? के हामी ख्रीष्टसँग गहिरो सम्बन्ध नराखी क्रिस्चियन गतिविधिहरू मात्र गरिरहेका छौँ? आज येशूले हामीलाई अझ धेरै काम गर्न होइन, तर अझ गहिरो रूपमा उहाँमा बस्न निमन्त्रणा गर्दै हुनुहुन्छ। जब हामी ख्रीष्टमा रहन्छौँ, कमजोरीमा शक्ति, अनिश्चिततामा शान्ति र हरेक मौसममा फलदायी हुँदछौँ। आउनुहोस्, हामी फेरि दाखको बोटतिर फर्कौँ, उहाँमा रहौँ र उहाँको जीवन हामी मार्फत बग्न दिन्छौँ। आमेन।